नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। विश्वभर पूर्वाधार निर्माणलाई अर्थतन्त्रको मेरुदण्डको रूपमा लिइने गरिन्छ। कुनै पनि आयोजना निर्माण गर्दा कैयौँले रोजगार पाउने, विविध सामग्रीहरूको बिक्री वितरण तथा ढुवानी हुने र आयोजना निर्माण सम्पन्न भए पश्चात त्यसबाट उचित प्रतिफल प्राप्त हुने भएकाले अर्थतन्त्र चलायमान बनाउनका लागि निर्माण क्षेत्रलाई विशेष मानिन्छ। तर नेपालको सन्दर्भमा पूर्वाधार निर्माणप्रति खासै राज्य गम्भीर हुन सकेको छैन। नयाँ आयोजना अघि बढाउनुभन्दा पहिला उक्त आयोजनाका लागि आवश्यक स्रोत सुनिश्चित गर्न नसक्दा आज धेरै निर्माणाधीन आयोजनाहरू बेवारिसी अवस्थामा पुगेका छन्। त्यस्तै पूर्वाधार निर्माणका सन्दर्भमा सरकारले सार्वजनिक खरिद नियमावलीलाई चुस्त बनाउन सकेको देखिँदैन। विभिन्न सरकारी निकायहरू, वन तथा वातावरण, धार्मिक तथा सांस्कृतिक क्षेत्र, विद्युत, ढल, खानेपानी जस्ता निकायबीच आवश्यक समन्वय नहुँदा आयोजना निर्माणमा प्रत्यक्ष प्रभाव पर्ने गरेको छ। त्यस्तै सङ्घ, प्रदेश र स्थानीय सरकारबीच तालमेल नमिल्दा समेत निर्माण कार्यमा अवरोध हुने गरेको छ। यसैगरी लामो समयदेखि काम गरेको भुक्तानी नपाएको भन्दै निर्माण व्यवसायीहरूले यिनै विषयलाई लिएरै आवाज उठाउँदै आएको छ। तर सरकारले आवश्यक भुक्तानी गर्न सकेको छैन, जसले गर्दा पूर्वाधार निर्माण कार्य प्रभावित हुनुका साथै निर्माण व्यवसायहरू आर्थिक सङ्कटमा परेको नेपाल निर्माण व्यवसायी महासंघले बताएको छ। सरकारले निर्माण व्यवसायहरूको भुक्तानी रोक्दा यसको प्रभाव समग्र अर्थतन्त्रको चेन सप्लाईमा नै पर्ने विज्ञहरू बताउँछन्। अब लागौं निर्माण सरोकारका सामग्रीहरूतर्फ। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले बढ्दो बजार महँगीका कारण पूर्वाधार निर्माणमा संकुचन आएको बताएका छन्। शुक्रबार ललितपुरमा आयोजित ललितपुर निर्माण व्यवसायी संघको 14औं साधारण सभा तथा 7औं अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष सिंहले बढ्दो बजार महँगीले निर्माण क्षेत्र ग्रसित भएको बताए। महासंघले उठान गरेका निर्माण उद्योगसँग सम्बन्धित विभिन्न समस्याहरूप्रति अझै पनि सरकार गम्भीर हुन नसकेको भन्दै अध्यक्ष सिंहले यसबाट समग्र मुलुकको अर्थतन्त्र सप्लाई चेनमा नै असर पर्ने समेत दावी गरे।
आज सम्माननीय प्रधानमन्त्रीज्यू बझाङमा जानुभएको छ, त्यसपछि फर्केपछि फेरि यसलाई कुरा राखेर कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा तदारुकता देखाउँछु भनेर मलाई आश्वासन प्राप्त भएको छ र मलाई विश्वास छ मुलुकको अर्थतन्त्र चलायमान गर्नको लागि र निर्माण कार्यलाई अगाडि बढाउनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँको निर्देशनमा बनेको वार्ता टोलीसँग भएको सहमतिलाई कार्यान्वयन गर्ने कुरामा तदारुकता देखाउनुहुनेछ र हाम्रो समस्यालाई सम्बोधन गर्नुहुनेछ भन्ने म आशा गर्छु।
यस्तै महासंघका उपमहासचिव शिवहरि घिमिरेले असोजपछि झनै निर्माण क्षेत्र समस्याग्रस्त हुने बताए। उनले निर्माण सामग्रीहरूको भाउ बढ्ने हुनाले व्यवसायीहरूलाई आर्थिक रूपमा थप मर्का पर्ने दावी गरेका छन्।
अब तपाईँको चाहिँ सरकारले सुन्दैन। अब यो असोजपछि सिमेन्टमा 50 रुपियाँ बढ्दैछ प्रति बोरा। सिमेन्ट उद्योगहरू तपाईँ काठमाडौँमा लागिरहेका छन्, 50 रुपियाँ बोरा प्रति बोरा अहिले बढाउँदैछ, डन्डीमा 9 रुपियाँ बढाउँदैछ अहिले। त्यस्तै तपाईँको चाहिँ अरू तपाईँको कस्टम मेटेरियलहरू तपाईँको यो बिटुमिनमा पनि तपाईँको चाहिँ 8-9 रुपियाँ बढाउन खोजिरहेका छन् यिनीहरूले। यो के त काटिङ गरिरहेका छन्, सरकार ठुल्ठुलो हेरेको छ। सबै व्यवसायीहरू, हामी व्यवसायीहरूको टाउकोमा सबै थुप्रिन्छ र हामी समस्याग्रस्तमा, झन् झन् समस्याग्रस्तमा छौँ। मैले भर्खरै पनि म अहिले भर्खरै साइडबाट आइरहेको 10,000को तेल, 10,000 लिटर तपाईँको चाहिँ 10 लाखको तेल लिएर गएको, तपाईँको 4 दिन पनि भएन त। यति तपाईँको 200 रुपियाँ लिटर पुग्यो तपाईँको दुर्गम ठाउँमा जाँदाखेरि तपाईँको डिजेलमा यति मार खाइरहेको छ कि हामीले सरकारले मूल्य समायोजन गर्ने भनेको चाहिँ हरेक 15-15 दिन मूल्य समायोजन गर्ने, व्यवसायीले मूल्य समायोजन तपाईँको गर्दाखेरि उनीहरूको चाहिँ तपाईँको चाहिँ आफ्नो खोजीबाट जाने जस्तो गरिरहेको छ। यो कर्मचारी तन्त्र यति खराब छ कि नेपालको कर्मचारी तन्त्रले गर्दाखेरि हामी व्यवसायीहरू झन् झन् दलदलमा परेका छौँ। यसलाई सुदृढ गर्नको लागि हाम्रो महासङ्घले उठाएको यो 9 बुँदे माग छिटोभन्दा छिटो राज्यले सुन्नुहोस् र पुरा गरोस् भन्ने कुरा हामी आन्दोलनबाट चाहिँ तपाईँको यो आएको कुरा हो। हामी त्यसै दिएको होइन, उनीहरूले हाम्रो आन्दोलनको कुराहरूलाई सरकारले पुरा गर्न सकोस् भन्ने हामी अहिले यो ललितपुरको यो शुभकामना मार्फत पनि हामी सरकारलाई पनि शुभकामना दिन चाहन्छौँ, छिटोभन्दा छिटो गरोस् भनेर।
निर्माण उद्योग समस्या मुक्त हुन नसक्दा समग्र मुलुकको अर्थतन्त्र धराशयी हुने निर्माण व्यवसायीहरूको भनाइ छ। नेपालमा निर्माण हुने कुनै पनि पूर्वाधार दिगो र चुस्त हुन नसक्नुमा सम्पूर्ण दोष निर्माण व्यवसायीहरूमाथि थुपार्ने गरिएको महासंघका उपाध्यक्ष रामजी पन्तले बताए। उनले लामो समयदेखि व्यवसायीहरूले उठाउँदै आएको भुक्तानी, मूल्य समायोजन, माइलस्टोनको प्रावधान, ब्याङ्किङ ग्यारेन्टी, म्याद थप लगायतका समस्यामा सरकार गम्भीर हुन नसकेको धारणा राखेका थिए।
लागिरहँदाखेरि इमान्दार भएर हामीलाई तोकिएको गुणस्तरमा, तोकिएको डिजाइनमा, तोकिएको समयमा काम सम्पन्न गर्ने अवस्था पनि सिर्जना गर्नको लागि नेपाल निर्माण व्यवसायिक महासङ्घ मार्फत नेपाल सरकारसँग म जोरदार आग्रह गर्न चाहन्छु। हामी अहिले विचलित भएका छौँ। हाम्रा निर्माण कार्यहरू हुने बजेटहरू कटौती भएका छन्। निर्माण कार्य सम्झौता भइसकेका निर्माण कार्यको पनि बजेट अभावको कारणले गर्दा काम अगाडि बढ्न सकेको छैन र बजेट अभावको कारण मात्र होइन, बजारमा भएको अप्रत्याशित मूल्य वृद्धिको कारणले गर्दाखेरि हामीले निर्माण कार्य गर्दा गर्दै हाम्रो घर खेत जाने, हामी घाटामा जाने, हाम्रो आर्थिक हैसियत तल जाने अवस्था रहेको छ। त्यसकारण सम्पूर्ण निर्माण व्यवसायी मित्रहरूलाई तोकिएको इस्टिमेट डेटमा नै काम लिएर समयमा र तोकिएको गुणस्तरमा सम्पन्न गर्ने हाम्रो बानी बसालौँ।
सरकारले अहिलेकै अवस्थामा निर्माण क्षेत्रका समस्यालाई बेवास्ता गरे कुनै पनि समयमा मुलुक आर्थिक दुर्घटनामा पर्न सक्ने व्यवसायीहरूको भनाइ छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले पूर्वाधार निर्माणलाई पहिलो प्राथमिकता दिनुपर्ने बताएका छन्। जिल्ला समन्वय समिति रसुवाद्वारा आयोजित जिल्ला स्तरीय वार्षिक समीक्षा कार्यक्रमको उद्घाटन गर्दै अध्यक्ष तिमल्सिनाले पवित्र तीर्थस्थल गोसाईकुण्डको स्नान तथा प्राकृतिक रूपको अनुपम छटा अवलोकनका लागि उच्च भागमा पुग्ने धार्मिक यात्रुलाई सुविधायुक्त पूर्वाधार निर्माण गराउन अत्यावश्यक भएको बताएका थिए। पूर्वाधारको विकास गराई उच्च भागमा गुणस्तरीय सुविधा दिन सके मात्र पर्यटकबाट आम्दानी लिन सकिने भएका कारण धार्मिक क्षेत्रको संरक्षण गर्न जोड दिँदै गुरु योजना तयार गर्न समेत त्यहाँका जनप्रतिनिधिहरूलाई सुझाव दिएका थिए। यस्तै यात्रुको समस्या समाधान गर्न पहिलो प्राथमिकता पूर्वाधार निर्माण भएको पनि उनले जोड दिए। अन्तर्राष्ट्रिय सीमा क्षेत्र रसुवागढी नाकामा निर्माण भइरहेका पूर्वाधार समयमै सम्पन्न गराउनु पर्ने भन्दै कतिपय स्थानीय सरकारले जग्गा वर्गीकरण गर्न नसक्दा कित्ता काटमा परेको असर फुकाउन संघीय सरकारले मापदण्डको छिनोफानो गर्नुपर्ने अध्यक्ष तिमल सिन्हाको भनाइ थियो। संघीय सांसद तथा अर्थ समितिका संयोजक सन्तोष चालिसेले नेपालको अर्थतन्त्र सङ्कटग्रस्त अवस्थामा पुगेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले विविध कारणले मुलुकको अर्थतन्त्र अप्ठ्यारो परिस्थितिमा पुगेको बताए। मुलुकभर नै आर्थिक गतिविधिहरू सुस्ताएको भन्दै सरकार, निजी क्षेत्र र आम नागरिक सबै आफ्नो ठाउँबाट अर्थतन्त्र चलायमान बनाउनको लागि लागि पर्नुपर्ने उनको भनाइ छ। उनले मुलुकमा चरम बेरोजगारी बढेको र उद्योग व्यवसायमा सङ्कट छाएकाले विकास निर्माणले गति लिन नसकेको पनि बताएका थिए।
हामी सँगै मिलेर धेरै काम गर्नु छ। धेरै अर्थमा मुलुकमा चाहिँ नि धेरै अप्ठ्यारा अवस्था चाहिँ छ अहिले। यो साँच्ची नै अप्ठ्यारो छ। हेर्नुहोस्, अहिले पनि तपाईँको दिनको अहिले हरेक दिन 3500 जना उडिरहेछ विद्यार्थीहरू। हेर्नुहोस्, 3500 जना मात्रै उड्या छैन, अर्बौँ रुपियाँ शुद्ध लिएर पनि उड्या छ र देशको अर्बौँ रुपियाँ पनि गएको छ र एउटा ट्यालेन्ट पनि सबै चाहिँ नि विदेशतिर विदेशीको अवस्था छ। यसलाई कसरी रोक्ने, यो अर्थतन्त्रलाई कसरी सुधार्ने, यो त विकराल स्थिति हो। हामी सबैले सिरियस हुने बेला पनि छ।
उक्त कार्यक्रममा नगरभित्र उत्कृष्ट स्वास्थ्य सेवा विस्तार गरेको भन्दै गोकर्णेश्वर नगरपालिकाका मेयर दीपक रिसाललाई सम्मान गरिएको थियो। सम्मान ग्रहण गरेपछि आफूलाई यसबाट धेरै हौसला मिलेको पनि मेयरले बताएका थिए। उनले अहिलेको अर्थतन्त्रलाई चलायमान बनाउनका लागि नगरपालिकाले पूर्वाधार निर्माणको कामलाई मध्यनजर गर्दै अघि बढेको पनि बताए।
एउटा स्वास्थ्य क्षेत्रमा चाहिँ एउटा साँच्चैकै सम्मानित हुन पाइराख्दा र नगरवासीलाई हामीले जुन सेवा पुगाउन पाएको छौँ त्यसको लागि चाहिँ म एकदम खुसी पनि छु। र यो क्षेत्र मात्रै होइन, अहिले देखिरहेको शिक्षा क्षेत्र, रोजगार, कृषि लगायतका पूर्वाधार धेरै अझ कार्यहरू गर्न बाँकी नै छ। त्यसमा पनि यस्तै स्वास्थ्य क्षेत्र जस्तै गरेर म अगाडि अरू क्षेत्रलाई पनि लिएर जाने चाहिँ मेरो नगरपालिकाको उद्देश्य छ।
राम्रो काम गर्ने जनप्रतिनिधिहरूलाई हौसला दिने कार्यक्रम आफूहरूले पहिलेदेखि नै गर्दै आएको र अब पनि यसलाई निरन्तरता दिने उद्योगी तथा कार्यक्रमका संयोजक कुमार पाखरिनले बताएका थिए। कार्यक्रम निर्माण सरोकारमा अब बाँकी प्रसङ्ग।
सरकारले भुक्तानी नदिएका कारण आयोजना निर्माण कार्य नाजुक अवस्थामा पुगेको निर्माण व्यवसायीहरूले बताएका छन्। सरकारले पटक पटक निर्माण व्यवसायी संघको सहमति तोड्दै निर्माण सम्पन्न भएका कैयौं आयोजनाहरूको भुक्तानी नदिएका कारण अहिले नयाँ काम लिन नै समस्या परेको उनीहरूको भनाइ छ। त्यसो त नेपाल निर्माण व्यवसायी महासंघले नै निर्माण व्यवसायीहरूको अहिले सरकारले करिब 50 अर्बभन्दा बढी भुक्तानी दिन बाँकी रहेको बताउँदै आएको छ। आफूहरूले भुक्तानी पाउने बापतको ठूलो रकम सरकारले रोकिदिँदा अहिले निकै सकस परेको व्यवसायीहरू बताउँछन्।
समग्र देशैभरि अहिले निर्माण क्षेत्र राज्यसँगै निर्माण क्षेत्र पनि ठुलो प्रभावमा परेको छ। राज्यको सङ्कटसँगै निर्माण क्षेत्र पनि सङ्कटमा परेको छ। निर्माण क्षेत्र भनेको चाहिँ तपाईँको देशको सबैभन्दा प्रमुख अङ्ग हो। निर्माणसँग सम्बन्धित राज्यले हेर्ने हो भने, सरकारले हेर्ने हो भने सबैभन्दा प्रमुख अङ्ग थियो। तर कतिपय कुरा चाहिँ नि राज्यको केही कारण राज्यले चाहिँ नि समयमा भुक्तानी दिन नसक्ने अनि हाम्रा लो बिडका कारण, निर्माण व्यवसायीहरूको लो बिडिङका कारण दुवै कुराको गल्ती छ। लो चाहिँ नि हामी अहिले ठुलो सङ्कटमा छौँ। राज्य भुक्तानी दिन नसक्ने, निर्माण व्यवसायी काम गर्न नसक्ने, सबभन्दा चुनौती यही भइरहेको छ। र त्यसको असर चाहिँ तपाईँको हामीले प्रयोग गर्ने सम्पूर्ण क्षेत्र, निर्माण सामग्री भए, हाम्रा इक्विपमेन्ट भए, मेन पावर भए, सबै क्षेत्र अहिले ध्वस्त भइरहेको छ।
अहिलेको खास नेपालको परिवेशमा भन्ने हो भने हाम्रो निर्माण सम्बन्धी विविध समस्याहरू छन् है। त्यसमा समयमा अब पैसाहरू नपाउने अनि काम गर्ने बेला पनि हरेक तर्फबाट दुःख दिने के मान्छेहरूले, कहिले अब स्थानीय तहदेखि लिएर हाम्रो प्रत्येक अब पैसा बजेटको कुरादेखि लिएर अनि काम गर्ने कामदारहरू सबैमा अनि मान्छेलाई दुःख दिने परिपाटीले गर्दा पनि समयमा सिद्धिँदैन होइन। अनि त्यसमा मान्छेहरू के छ भने सोच, निर्माण व्यवसाय भनेपछि त्यो मान्छेले जसरी नै गर्नुपर्छ, उसको समस्या नै हुँदैन, उसँग पैसा हुन्छ भन्ने हुन्छ। त्यस्तो होइन। अहिलेको आर्थिक मन्दीमा निर्माण व्यवसायहरूले पनि धेरै दुःख झेल्नु परेको छ होइन। सबैलाई आर्थिक समस्या छ।
हामी निर्माण व्यवसायी, निर्माण क्षेत्रको अवस्था भनेको अहिले एकदम नाजुक स्थिति छ। मुख्य समस्या भनेको चाहिँ हामीले सरकारसँग सम्झौता गरेर हामीले गरेको निर्माण काम कार्यको चाहिँ नि भुक्तानी नपाएर मेन समस्या भनेको त्यहाँनिर छ। र अर्को कुरा के हो भने सम्झौता चाहिँ हामीलाई बजेटको सुनिश्चितता नगरिकन हामीलाई सम्झौता गराइन्छ र निर्माण भइसकेपछि भुक्तानी नपाइसकेपछि निर्माण क्षेत्रमा निर्माण उद्योगमा लाग्ने निर्माण व्यवसायीहरू चाहिँ असाध्यै मर्कामा परेको छ। हाम्रो समग्रमा करिब करिब 50-55 अर्ब रुपियाँ समग्रमा देशभरिमा भुक्तानी दिन सरकारले दिन बाँकी छ। त्यो समस्याले गर्दाखेरि हामी निर्माण व्यवसायीहरू हामीले चाहिँ नि सप्लाईदेखि लिएर अरू पार्टीहरूलाई हामीले चाहिँ नि हाम्रो काम भएको छ, हाम्रो भुक्तानी आउँछ, तपाईँहरूलाई पेमेन्ट दिउँला भनेर हामीले चेक काटेका छौँ। कहीँ कतिपय हामीले ब्याङ्क ग्यारेन्टी दिएका छौँ। अहिले भुक्तानी नपाएर हामीलाई चाहिँ चेक बाउन्स गरेर लगेर अब चाहिँ नि तपाईँको हामीलाई प्रहरीले थुन्ने अवस्था छ।
सर्वप्रथम त अब हाम्रो यो देशमा यो आर्थिक मन्दीको कारणले पनि निर्माण गतिलाई तीव्र गति रूपमा लान सकेका छैन। मेन फ्याक्टर त्यो हो भनेदेखि तपाईँको जुन निर्माण व्यवसायीहरूले काम गरेर पनि राज्यबाट भुक्तानी दिन सकेका छैन, त्यसले गर्दा निर्माण व्यवसायहरू साह्रै मर्कामा परेको छ। र जुन निर्माण व्यवसायीहरूले भुक्तानी नपाएर आफ्नो घरबास नै उठाउनु पर्ने अवस्था आइरहेको छ, यो चाहिँ सरकारले त्यति ध्यान दिएको छैन। र निर्माण व्यवसायीहरूलाई सरकारले हेर्ने एउटा दृष्टिकोण के रह्यो भनेदेखि यो निर्माण व्यवसाय भने चाहिँ यो देशलाई लुट्ने र कामचोर भन्ने जुन उसले दृष्टिकोणले हेरेको छ, त्यो नै राज्यको गलत प्रवृत्तिको कारणले गर्दा पनि अहिले निर्माण व्यवसायलाई अगाडि बढाउन चाहिँ त्यति सकिराखेको छैन। र जुन यो निर्माण व्यवसाय भनेको देश समृद्ध बनाउनको लागि निर्माण व्यवसायीहरूको जति भूमिका छ, जुन यो राष्ट्र बनाउनको लागि योगदान छ, तर यो राज्यले चाहिँ त्यति वास्ता गरेको देखिया छैन। त्यसै कारणले गर्दा पनि अलि निर्माण व्यवसायमा चाहिँ अलि धराशायी आएको बुझिन्छ र यो निर्माण व्यवसायबाट धेरै साथीहरू पनि पलायन हुनुभएको छ।
भुक्तानीकै कारण पछिल्लो समय निर्माण क्षेत्रमा जनशक्ति, निर्माण सामग्री लगायतको अवस्था भद्रगोल हुँदै गएको व्यवसायीहरूको भनाइ छ। त्यस्तै राज्यको कारण अहिले पनि नेपाली समाजमा निर्माण व्यवसायीहरूलाई हेर्ने नजर राम्रो हुन नसकेको व्यवसायीहरू बताउँछन्। समाजले अझै पनि आफूहरूलाई ठेक्कापट्टा गरेर अकुत सम्पत्ति कमाउने, राज्यको सम्पत्ति गोलमाल गर्ने, निर्माणका कामहरू लथालिङ्ग गरेर छाड्ने दोषी सम्झिने गरेको व्यवसायीहरूको गुनासो छ। आफूहरू एक राष्ट्र निर्माणका संवाहक भएकाले राज्य र समाजले हेर्ने नजर परिवर्तन गर्नुपर्ने निर्माण व्यवसायीहरूको भनाइ छ। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिले तत्काल निर्माण व्यवसायीहरूको भुक्तानी गर्ने व्यवस्था मिलाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा आयोजित समितिको बैठकमा सांसदहरूले निर्माण व्यवसायीको भुक्तानी रोकिएको सम्बन्धमा ढिलाइ हुनुको कारणसहित प्रश्न उठाएपछि समितिले छिटो भुक्तानी दिन निर्देशन नै दिएको हो। समितिमा बोल्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले निर्माण व्यवसायीले काम गरेको रकम विशेष व्यवस्थापन गरेर भए पनि भुक्तानी गर्ने टुङ्गोमा पुगेको बताए। उनले अन्य मन्त्रालयको 3 र भौतिक मन्त्रालयको मात्र 4 अर्ब रुपैयाँ भुक्तानी दिन बाँकी रहेको दावी समेत गरे। केही समय अघि मात्रै काम गरेको रकमको भुक्तानी नपाएपछि नेपाल निर्माण व्यवसायी महासंघको अगुवाईमा व्यवसायीहरूले देशको संघीय राजधानी काठमाडौँमा नै आन्दोलन गरेका थिए। कार्यक्रम निर्माण सरोकारमा अब पालो भएको छ निर्माण अन्तर्वार्ताको। पछिल्लो समय नेपालको अर्थतन्त्र बिस्तारै लयमा फर्कँदै गएको भए पनि पूर्वाधार निर्माणले भने गति लिन सकेको छैन। हामीले आजको अन्तर्वार्ताको क्रममा विकास निर्माणमा देखिएका समस्या तथा चुनौतीहरूलाई समेट्दै निर्माण कार्यलाई गति दिन चाल्नुपर्ने कदमहरू के के हुन सक्छन् भन्ने कुराको खोजी गर्ने प्रयास गरेका छौँ। यसका लागि हामीले नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले ललितपुरमा आयोजित ललितपुर निर्माण व्यवसायी संघको 14औं साधारण सभा तथा 7औं अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा बोलेका केही महत्त्वपूर्ण अंशहरूलाई समेटेका छौँ।
निर्माण व्यवसाय महासङ्घको हिजो मेरो नेतृत्वमा गएको प्रतिनिधिमण्डलसँग सम्मान्य प्रधानमन्त्रीज्यूले तपाईँहरूसँग भएको सहमति चाँडोभन्दा चाँडो कार्यान्वयन गरिदिन्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ। आशा गरौँ यथाशक्ति यो हामीसँग भएको सहमतिलाई कार्यान्वयन गरेर दसैँ अगाडि नै सम्मान्य प्रधानमन्त्रीज्यूले निर्माण उद्योगमा भएको समस्यालाई सम्बोधन गर्दै हाम्रा मजदुरहरूलाई, हाम्रा सप्लाई चेनलाई दिनुपर्ने भुक्तानी सबैको लागि सहज गरेर अर्थतन्त्रलाई सहज बनाउने र समाजको एउटा वर्ग जुन समस्याग्रस्त छ र राज्यको कारणले भएको समस्या र हामीले सहमति गरिसकेको कुरा कार्यान्वयन नभएको कारणले भएको समस्यालाई सम्बोधन गर्ने कुरामा म आशावादी छु। र अझै पनि निरन्तर रूपमा उहाँसँग हिजो छलफल भएर उहाँले आश्वासन दिनुभएपछि पनि प्रधानमन्त्रीज्यूको सचिवालयमा मैले हिजै बेलुका पनि पुनः भास्करज्यूले काम गरेको छु भने आज यहाँ आउँदा आउँदै पनि कुरा गरेको छु। आज सम्मान्य प्रधानमन्त्रीज्यू बझाङमा जानुभएको छ, त्यसपछि फर्केपछि फेरि यसलाई कुरा राखेर कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा तदारुकता देखाउँछु भनेर मलाई आश्वासन प्राप्त भएको छ र मलाई विश्वास छ मुलुकको अर्थतन्त्र चलायमान गर्नको लागि र निर्माण कार्यलाई अगाडि बढाउनको लागि सम्मान्य प्रधानमन्त्रीज्यूले उहाँको निर्देशना बनेको वार्ता टोलीसँग भएको सहमतिलाई कार्यान्वयन गर्ने कुरामा तदारुकता देखाउनुहुनेछ र हाम्रो समस्यालाई सम्बोधन गर्नुहुनेछ भन्ने म आशा गर्छु। र साथीहरूलाई पनि म के अनुरोध गर्छु भन्दाखेरि हामीले निर्माण व्यवसाय महासङ्घले निरन्तर रूपमा भनिरहेका छौँ, अहिले हामीले हाम्रो अधिकार खोज्दै गर्दाखेरि हाम्रो कर्तव्यको पनि हामीले पालना गर्नुपर्छ। जसरी अहिले हामीले निर्माणको कामहरूको जिम्मेवारी लिएर काम समयमा सम्पन्न नगर्दाखेरि आम जनताबाट आलोचित भइरहेका छौँ र यो बढ्दो मूल्य वृद्धिको मारमा हामी परिरहेका छौँ। त्यही भएर साथीहरूले, निर्माण व्यवसाय साथीहरूले ठेक्का हात पार्नको लागि मात्र ठेक्का लिने होइन कि ठेक्का प्राप्त गरेपछि त्यसलाई सम्पन्न गर्नुपर्छ भन्ने जिम्मेवारी पूर्ण हिसाबले चाहिँ ठेक्का प्राप्त गर्नको लागि म अनुरोध गर्छु। र यो अत्यन्त बढी घटेर जुन ठेक्का पार्ने जुन प्रवृत्ति छ र एउटा ठेक्काबाट भएको समस्यालाई सम्बोधन गर्नलाई अर्को ठेक्का प्राप्त गरेर त्यसबाट आउने केही रकमको प्राप्ति भनेको चाहिँ त्यो क्षणभरको लागि मात्र सहजता प्रदान गर्ने हो र त्यसपछि निरन्तर रूपमा फेरि समस्या पर्ने हुँदाखेरि आफूले गर्न सक्ने भन्दा कम रेटमा ठेक्का लिने जुन हाम्रो प्रवृत्ति छ त्यसलाई चाहिँ हामीहरूले त्याग्नुपर्छ र आफूले गर्न सक्ने रेटमा हामीले ठेक्का प्राप्त गर्नुपर्छ। त्यसैको लागि नै निर्माण व्यवसायी महासङ्घको सल्लाहले अहिले हामीले 5 प्याकेजको व्यवस्था गरेका छौँ। हो, अहिले काम अभाव छ, राज्यसँग भौतिक पूर्वाधारमा लगाउने बजेटको अभाव छ, त्यसले गर्दाखेरि केही कामहरू कम खुलेका छन्। र साथीहरू, काम प्राप्त नगर्दाखेरि एउटा समस्या हुन्छ, काम प्राप्त गरेपछि हामीले अझ त्यसलाई सम्पन्न नगरेसम्म विभिन्न समस्याहरूलाई झेल्नुपर्ने हुन्छ। अहिले मूल्य वृद्धि चरम रूपमा बढिरहेको छ र यो बढ्ने क्रम अझ पनि रोकिँदैन, यो अझ अगाडि बढ्दै गइरहेको छ। अस्ति भर्खरै इन्धनमा मूल्य वृद्धि भएको छ र यो दसैँलाई लक्षित गरेर सरकारले त्यसलाई स्थगन मात्र गरेको छ। र तुरुन्तै हामीले काम गर्ने समयमा इन्धनको मूल्य अत्यधिक रूपमा बढ्नेछ र अहिले चर्चा भएअनुसार डिजेलको मूल्य 200 रुपियाँभन्दा बढी पुग्ने भन्ने आकलन गरिएको छ। त्यसै गरेर निर्माण उद्योगलाई आवश्यक पर्ने फलामजन्य निर्माण सामग्री र अरू निर्माण सामग्रीको पनि मूल्य अत्यधिक रूपमा बढ्ने निश्चितै छ। त्यही भएर साथीहरूले ठेक्कामा सहभागिता जनाउँदाखेरि भविष्यमा आइपर्ने मूल्यवृद्धिको समस्यालाई प्रक्षेपण गरेर ठेक्कामा सहभागिता हुनलाई म अनुरोध गर्छु। र हामीले अब हाम्रो क्षमता अभिवृद्धि गर्नु पनि आवश्यक छ र जिल्लाका साथीहरूले, जिल्लाको नेतृत्वले प्रदेश महासङ्घको समन्वयमा निर्माण व्यवसाय महासङ्घसँग समन्वय गरेर निर्माण व्यवसाय साथीहरूले आफ्नो क्षमता अभिवृद्धि गर्नको लागि तालिमहरू प्राप्त गर्ने र कस्तो किसिमको तालिमहरू आवश्यक पर्छ, जस्तो किसिमको तालिमहरू आवश्यक पर्छ निर्माण व्यवसायको क्षमता अभिवृद्धि गर्नको लागि नेपाल निर्माण व्यवसाय महासङ्घ प्रदेश महासङ्घसँग समन्वय गरेर तपाईँहरूलाई त्यो तालिम दिन प्रतिबद्ध छ। र हामीसँग त्यो तालिम गर्न आवश्यक पर्ने बजेट यथेष्ट मात्रामा छ। त्यो बजेट भनेको तपाईँ हाम्रै बिलबाट हामीले भुक्तानी लिँदाखेरि 0.01% जुन कट्टा गरिएको छ, सिबिआइसीमा जुन जम्मा हुन्छ त्यही रकमको सदुपयोग गर्ने हाम्रो जिम्मेवारी हो। र साथीहरूले आफ्नो क्षमता अभिवृद्धि गर्नलाई तालिम पनि प्राप्त गर्नलाई म अनुरोध गर्छु। र अहिले तपाईँहरूको सातौँ अधिवेशनबाट नेतृत्वमा आउने चाहना राख्ने साथीहरूलाई म के अनुरोध गर्छु भन्दाखेरि, सङ्घ संस्थामा आउँदाखेरि तपाईँहरूले पूर्ण रूपमा व्यावसायिक हकलाई स्थापित गर्नको लागि निर्माण व्यवसायको लागि समय, तन मन धन सबै कुरा दिन सक्छु भन्ने जो साथीहरूलाई त्यो सुविधा छ, जो साथीहरू त्यो गर्न प्रतिबद्ध हुनुहुन्छ, ती साथीहरूलाई मात्र जिल्लाको नेतृत्वमा, प्रदेशको नेतृत्वमा, महासङ्घको नेतृत्वमा म आउन आह्वान गर्छु। र एकपटक तपाईँ नेतृत्वमा आउनु भइसकेपछि त्यो तपाईँको दायित्व हुन्छ, तपाईँको नैतिक दायित्व हुन्छ, तपाईँको जिम्मेवारी हुन्छ। तपाईँ जिल्लाको नेतृत्व गर्दै हुनुहुन्छ नि, जिल्लाका सम्पूर्ण निर्माण व्यवसायी साथीहरूको हक हितलाई स्थापित गर्ने जिम्मेवारी तपाईँको हुन्छ। प्रदेशको नेतृत्व गर्दै हुनुहुन्छ नि, प्रदेशभरिका निर्माण व्यवसायी साथीहरू र अझ सम्पूर्ण निर्माण व्यवसायी साथीहरूको हक हितलाई स्थापित गर्ने जिम्मेवारी हुन्छ। त्यसै गरेर महासङ्घको नेतृत्वको जिम्मेवारी मुलुकभरिको पूर्वाधार क्षेत्र, भौतिक पूर्वाधार क्षेत्रको लाई सुदृढ गर्ने, व्यवसायीहरूको हक हितलाई स्थापित गर्ने र निरन्तर रूपमा व्यवसायीहरूको वृद्धि विकास गर्ने, मुलुकको वृद्धि विकास गर्नेमा समर्पण हुने प्रतिबद्धताका साथ आउनुपर्छ। त्यही भएर साथीहरू, नेतृत्वमा आउन हतार गरेर नेतृत्वमा आउनुभन्दा एकदम जिम्मेवार भएर नेतृत्वमा आउनमा आह्वान गर्छु र सम्पूर्ण साथीहरूलाई त्यस्तो नेतृत्वलाई सकेसम्म सर्वसम्मत रूपमा तपाईँहरूले चयन गर्नुहोस्। होइन भने प्रतिस्पर्धामा पनि सम्पूर्ण व्यवसायको हक हित गर्न सक्ने साथीहरूलाई चयन गर्न म अनुरोध पनि गर्छु। र साथीहरू, अहिले निर्माण व्यवसायी महासङ्घले पूर्ण रूपमा व्यावसायिक हक हितको लागि, मुलुकको हक हितको लागि गर्नुपर्ने कामहरू हाम्रो बुद्धि विवेकले भ्याएसम्म हामी गर्दैछौँ। र तपाईँहरूले पनि अब निर्माण व्यवसायी महासङ्घ कसरी अगाडि बढ्नुपर्छ, कसरी यसलाई यो नेतृत्वलाई सफल बनाउने र यो नेतृत्वलाई कार्यान्वयन गराउने भन्ने कुरा तपाईँहरूले बन्द सत्रमा बसेर पनि छलफल गरेर त्यो छलफलबाट आएका निष्कर्षहरू हामीलाई पठाउनुहोस्। तपाईँहरूको मार्गनिर्देशन अनुसार तपाईँहरूले नेतृत्वको लागि जुन जिम्मेवारी दिनुभएको छ, यो निर्माण व्यवसाय महासङ्घको नेतृत्व त्यो जिम्मेवारीलाई पूर्ण रूपमा पालना गर्न प्रतिबद्ध छ भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्छु।
आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छन् भने हामीलाई मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासोहरू राख्न सक्नुहुनेछ। आजको लागि कार्यक्रम निर्माण सरोकारबाट बिदा दिनुहोस्। नमस्ते।